नवज्योति पूर्व सैनिक समाजद्वारा मगरजोङ चियाबारीमा 74औं स्वतन्त्र दिवस कोभिड-19 कोरोना भाइरसको कारण सानो रूपमा पालन गरियो। यस कार्यक्रममा प्रमुख अतिथि अवकाशप्राप्त लेफ्टिनेन्ट रोशन प्रधानको बाहुलीबाट राष्ट्रिय झण्डा उत्तोलन गरे पश्चात कारगिल युद्धमा आफ्नो प्राणाहुति दिनुहुने शहीद भक्ति प्रधानको शहीद वेदीमा सम्पूर्ण सैनिक समाजका सदस्यहरूद्वारा श्रद्धाञ्जली अर्पण गरियो। स्वतन्त्र दिवसको छेक पारेर मगरजोङ क्षेत्रका यस वर्ष माध्यमिक, उच्च माध्यमिक, आइसिएसई, आइएसई, सिबिएसई प्लस टूमा 80% भन्दा अधिक अङ्क प्राप्त गर्ने मेधावी छात्र छात्राहरूलाई सम्वर्धना पनि जनाइयो।
ऐ मेरे वतन के लोगों, तुम खूब लगा लो नारा, ये शुभ दिन है हम सबका, लहरा लो तिरंगा प्यारा, पर मत भूलो सीमा पर वीरों ने है प्राण गंवाए, कुछ याद उन्हें भी कर लो, कुछ याद उन्हें भी कर लो, जो लौट के घर ना आए, जो लौट के घर ना आए। ऐ मेरे वतन के लोगों, जरा आँख में भर लो पानी, जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। ऐ मेरे वतन के लोगों, जरा आँख में भर लो पानी, जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी।
अब हामी तिरङ्गा झन्डा उत्तोलन गर्न लागिरहेका छौँ र हाम्रा जति पनि नवज्योति पूर्व सैनिक समाजका सदस्य वर्ग हुनुहुन्छ, उहाँहरू तीन कतारमा अगाडिपट्टि खडा भइदिने, साथसाथै जहाँ कहीँ पनि जसले यो झन्डा उत्तोलन गरेको चाल पाउनुहुन्छ अथवा देख्नुहुन्छ, उहाँहरू पनि कृपया केही क्षणको निमित्त जनगण हाम्रो राष्ट्रिय गाना नसकुन्जेल तपाईँहरू पनि सुनिदिने म यहाँबाट विनम्र निवेदन गर्दछु।
तुम भूल न जाओ उनको, इसलिए सुनो ये कहानी, जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। जब घायल हुआ हिमालय, खतरे में पड़ी आजादी, जब तक थी सांस लड़े वो, जब तक थी सांस लड़े वो, फिर अपनी लाश बिछा दी, संगीन पे धर कर माथा, सो गए अमर बलिदानी।
अनि जस्तै झन्डा उत्तोलन हुन्छ, राष्ट्रिय गाना सुरु गरिदिनु।
जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। जब देश में थी दिवाली, वो खेल रहे थे होली। जब हम बैठे थे घरों में, जब हम बैठे थे घरों में, वो झेल रहे थे गोली। थे धन्य जवान वो अपने, थी धन्य वो उनकी जवानी। जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। कोई सिख कोई जाट मराठा, कोई सिख कोई जाट मराठा, कोई गुरखा कोई मद्रासी, कोई गुरखा कोई मद्रासी। सरहद पर मरने वाला, सरहद पर मरने वाला, हर वीर था भारतवासी। जो खून गिरा पर्वत पर, वो खून था हिंदुस्तानी। जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। थी खून से लथपथ काया, फिर भी बंदूक उठा के 10-10 को एक ने मारा, फिर गिर गए होश गवा के। जब अंत समय आया तो, जब अंत समय आया तो कह गए कि अब मरते हैं। खुश रहना देश के प्यारों, खुश रहना देश के प्यारों, अब हम तो सफर करते हैं, अब हम तो सफर करते हैं। क्या लोग थे वो दीवाने, क्या लोग थे वो अभिमानी। जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। तुम भूल न जाओ उनको, इसलिए कही ये कहानी। जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। जय हिंद, जय हिंद, जय हिंद।
मगरजोङलाई मैले जति दिएँ, त्यो मैले धेरै नै मगरजोङले मलाई दिएको छ। धेरै इज्जत दिनुभएको छ तपाईँले मलाई, धेरै सम्मान दिनुभएको छ मलाई। मगरजोङमा यस्तो व्यक्ति कोही पनि छैन होला जसले मलाई चिन्दैन। त्यो चाहिँ पनि मेरो निम्ति ठुलो कुरा हो। जब मान्छे रिटायर हुन्छ, रिटायर भइसकेपछि उसले उसको पास्ट लाइफमा, उसको सर्भिस पिरियडमा उसले के कति कुराहरू गरे, कहाँ भुल गरे, त्यसलाई एकपल्ट सोच्नु मन लाग्दो रहेछ। मैले यसो गरेको भए हुने थिएछ, मैले उसो गरेको भए हुने थिएछ भन्ने एउटा पछुतो पनि हुँदो रहेछ। र हाम्रो नयाँ आउने विकासलाई त मैले यो पनि यहाँबाट भन्नु चाहन्छु, मलाई त्यो प्लेटफर्म त होइन यो। तर एउटा नेपालीमा एउटा गीत छ नि, 40 कटेपछि रमाउला भन्ने। 40 वर्ष पुगेपछि म खुब रमाउँछु भनेर सोच्नु त अलिकति नहुँदो रहेछ। र समयमा नै सबै कुरो गर्नुपर्छ। जे जति हामी चाहन्छौँ त्यो टाइममै गरेको चाहिँ राम्रो हुँदो रहेछ, समयमा गरेको राम्रो हुँदो रहेछ। र त्यो कुरोलाई चाहिँ हाम्रो
यस्तो रिजल्ट उहाँले पाउनुभएको छ र सधैँ यो बरकरार होस् भन्ने मेरो शुभकामना छ। भविष्य अझै पनि छ र थाक्नु हुँदैन, किन भन्दाखेरि अब मेरो उच्चतर माध्यमिक विद्यालय मैले यसरी उच्च अङ्कमा पास गरेँ भनेर लत्ता छोडेँ भने बिग्रिनु टाइम लाग्दैन, किनभने हामीले देखेको छौँ ब्रिलियन्ट ब्रिलियन्ट स्टुडेन्टहरू लास्टमा माथि पुगेपछि बिग्रेको हामीले देखेको छौँ। र नानीहरू, यो कुरा तिमीहरूले ध्यानमा राख्नुपर्नेछ, अझै कोसिस गर्नुपर्नेछ है। जब कोसिस गरेरमा सर्वोच्च स्थानमा तिमीहरू पुगेको हुनुपर्छ, आइएएस हुनुपर्छ। अघि भन्नुहुँदै थियो आइएएस हुनुपर्छ। हामीले हाम्रो जुन चाहिँ एउटा दृष्टिकोण छ हामीले चेन्ज गर्नुपर्छ, एउटै काममा हामी लागि पर्नुपर्छ भन्ने हाम्रो ध्येय थियो। हामीले
जति बेला गएर पनि पाकेको टमाटर टिपेर खान सकिन्छ, अर्काको बारीमा खानु साह्रो छ, त्यो सबैलाई थाहा भएको कुरो हो, यो विदित कुरो हो। किनभने अर्काको दासत्वमा बसेर खानु साह्रो छ, अर्काको फलेको चिज टिपेर खानु साह्रो छ, तर आफ्नो बारीको जति बेला टिप्दा पनि हुन्छ। यो चिज सोच्नुपर्ने दिन हो आज। मान्छेले यो सोच्दैन। त्यसले गर्दाखेरि मेरो यो ज्यादा भन्नु नपर्ने कुरो हो, किनभने आजको जो जेनेरेसन छ काफी एडभान्स छ, जो पहिलाको जेनेरेसन त्यस्तो छैन। र पनि यो भन्दै मेरो यो सानो छोटो वक्तव्य यहीँ समाप्त गर्दछु।
म जीबी खवास, नवज्योति पूर्व सैनिक समाज माथिल्लो विभाग मगरजोङको सभा अध्यक्ष हो र आज 15 अगस्त 2020 शनिबारको दिन भारत स्वाधीन भएको 74औँ दिनको उपलक्ष्यमा आज नवज्योति पूर्व सैनिक समाजले एउटा यो स्वतन्त्र दिवस समारोहको सानो कार्यक्रम यहाँ गरेको थियो। यस विषयमा दुई चारवटा कुरा यस प्रकारले राख्न चाहन्छु। विशेष गरेर हामीले यस्तो खालको कार्यक्रम, राष्ट्रिय कार्यक्रम, स्वतन्त्र दिवस, गणतन्त्र दिवस प्रत्येक वर्ष नै मनाउँदै आएका थियौँ भव्य रूपमा। तर योपालि कोभिड-19 कोरोना भाइरसको महामारीले गर्दाखेरि हामीले यस कार्यक्रमलाई अलिक सानो रूपमा गऱ्यौँ र यस कार्यक्रममा विशेष गरेर हामीले यहाँ हाम्रो मगरजोङका मेधावी छात्र छात्राहरूलाई जसले चाहिँ 80% भन्दा बेसी अङ्क लिएर परीक्षामा सफल भएका थिए, ती छात्र छात्रालाई हामीले यहाँ सम्बर्धना जनायौँ। त्यसमध्ये सर्वप्रथम यहाँ क्लास 10 आइसिएससीमा 87% मार्क्स लिएर उत्तीर्ण भएका सुजन प्रधान हाम्रा का सुपुत्रीलाई सम्बर्धना जनायौँ। त्यस्तै प्रकारले आइएससी लरेटो कन्भेन्टबाट 85% मार्क्स लिएर उत्तीर्ण भएका आश्रय खवासलाई सम्बर्धना जनायौँ। अनि सेन्ट रोबर्ट्स हाई स्कुलबाट 90% अङ्क लिएर उत्तीर्ण भएका केशव शर्मालाई पनि हामीले सम्बर्धना जनायौँ। त्यस्तै प्रकारले सेन्ट रोबर्ट्स स्कुलकै अर्को छात्र अनिस राईलाई पनि, जसले 85% मार्क्स लिएको थियो, उसलाई पनि सम्बर्धना जनायौँ। अनि अनिमा राई, जसले 83% मार्क्स लिएर उच्चतर माध्यमिक परीक्षामा सफलता हासिल गरेका थिए। उसलाई पनि हामीले सम्बर्धना जनायौँ। त्यस्तै प्रकारले यहाँ सुजन प्रधान, एलके सरको छोरा, उहाँले पनि 82 अङ्क लिएर सिबिएसई बोर्डबाट उत्तीर्ण भएका हुनाले उसलाई पनि हामीले सम्बर्धना जनायौँ। र त्यस्तै प्रकारले यहाँ मगरजुङ इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यक्ष।